एकल महिलाबाट जन्मेको पितृत्वको ठेगान नभएको बालबालिकाको जन्म दर्ता, बिवाह बदर भएको अवस्थामा त्यस्ता आमाबाबुबाट जन्मेको बालबालिकाको जन्म दर्ता जस्ता विषय र यसबाट पछिल्लो समयमा अपनाउनु पर्ने र सिर्जना हुन सक्ने र सिर्जना अब हुनै लागेका केही विषयमा मैले यहाँ चर्चा गर्न गइरहेको छु। यो अति महत्त्वपूर्ण विषय हो। मैले एक वर्ष पहिला अघिल्लो सरकारले एउटा ऐन प्रस्ताव गरेको रहेछ। यो विषय आइसकेको थियो, मैले यो विषय अगाडि भनिसकेँ। एकल महिलाबाट जन्मेको पितृत्वको ठेगाना नभएको बालबालिकालाई जन्मदर्ता सम्बन्धमा के व्यवस्था छ भनेर एउटा पार्टमा एउटा भिडियो बनाएको छु, त्यसलाई हेर्नुहोला, त्यो तपाईँलाई त्यसले भरपुर ज्ञान दिनेछ, त्यो जान्नुपर्ने हो। दोस्रो, बिवाह बदर भएको अवस्थामा त्यस्ता आमा बाबुबाट जन्मेको बच्चाको सम्बन्धमा भनेर मैले त्यहाँ स्पष्ट रूपमा त्यहाँ राखिसकेको छु। स्रोत कलेक्सन गरेर मैले यहाँ राखिदिएको मात्रै हो, सबैको सहज पहुँच होस् भनेर। अब यसबाट समस्या समाधान भयो, जन्मेपछि दर्ता भयो, उसको नैसर्गिक अधिकार पुरा भयो, सबै कुरा भयो, नागरिक हुन सक्छ, राष्ट्रिय परिचय पत्र बन्ने भयो, नागरिकता पाउने भयो, जन्मदर्ताको अधिकार पायो, चाहे बिवाह बदर होस् चाहे एकल आमाबाट जन्मेको पितृत्वको ठेगाना होस्, त्यो समस्या उसको समाधान भयो। तर समस्या अझै बाँकी छ, त्यो समस्या देखिन बाँकी रहेछ र आउन बाँकी छ। किन भन्दा स्कुल कलेज अन्य विभिन्न किसिमको पढ्ने कुराहरू भए, अहिले त त्यो मात्रै नभएर विभिन्न मुलुकहरूमा जाने वैदेशिक यात्रा, वैदेशिक अध्ययन जस्ता कुराहरू आए। त्यस्तो बेलामा नाता प्रमाणित र पारिवारिक विवरण विभिन्न ठाउँमा खुलाउनु जरुरी पर्दो रहेछ। को त बाबुआमा नाता प्रमाणित गराउनुपर्छ, देखाउनु पर्ने हुन्छ। त्यो समस्या चाहिँ टड्कालो रूपमा अगाडि आउने र देखिने समस्या महसुस हुँदै गएको छ। अब झन्डै 35-40 हजार यस्ता बालबालिकाहरू जन्मदर्ता भएको रेकर्ड भनेर चाहिँ अहिले आइसकेको छ। अब यिनीहरू यो व्यवस्था आइकन, यो मुलुकी देवानी संहिता आइकन जन्मेका, बिवाह बदर भएका वा एकल महिलाबाट जन्मेका बच्चाहरू 35-40 हजार भइसक्यो। अब यिनीहरू 8-10 वर्ष त भइसक्यो। अब यिनीहरूको विविध रेकर्डहरूमा नाता प्रमाणित चाहिन्छ। त्यो नाता प्रमाणितको अवस्थामा एउटा समस्या देखिन्छ। त्यो समस्या समाधानको लागि पूर्ववर्ती सरकारले सायद एक वर्ष अगाडि नै होला के भने त्यस्तो अवस्थाका बच्चाहरूको सम्बन्धमा ती बच्चाहरूको बाबुआमा कायम गर्ने उद्देश्यले चाहिँ त्यो बिवाह दर्तालाई त्यो अवस्थामा मात्रै, सामान्य अवस्थामा होइन, वैधानिक दिने हो कि भनेर एउटा ऐनको मस्यौदामा छलफलसम्म गरेको अवस्था थियो। त्यहाँ तर्कहरू बेसरी उठे, के सरकारले दोस्रो विवाह गर्ने गरी ऐन संशोधन गर्न लागेको हो त भन्ने एउटा कुरा आयो। अर्को कुरो होइन, यी बेसरोकार बच्चाहरूको लागि के त यिनीहरूको भविष्यको लागि अरूलाई होइन, तिनीहरूलाई मात्रै, त्यो अवस्थाकालाई मात्रै यो व्यवस्था कार्यान्वयन गरेर केही संशोधन गर्ने हो कि भन्ने कुराहरू ल्याएको थियो। त्यो चर्चै चर्चामा हुँदाहुँदै त्यो त्यत्तिकै सेलाएर गयो। यद्यपि त्यो समस्या फेरि पनि आउनेछ र त्यो समस्या समाधान गर्नै पर्ने हुनेछ। त्यहाँ बाटो चोर बाटो हो, के हुन सक्छ? त्यो जहिले पनि समस्याको दुईटा पाटाहरू हुन्छन्। यदि त्यसरी वैधानिकता नदिने हो भने, नाता कायम गर्ने व्यवस्था नगर्ने हो भने, ती जसलाई अहिले जन्मको अधिकार दियो, जन्म दर्ताको अधिकार दियो, बाँकी अधिकार चाहिँ नदिने, तिनीहरूले नपाउनु, ती बालबालिकालाई समस्या हुन्छ उमेर पुगेपछि। त्यो नगरिदिने हो भने, नाता कायम गर्दाखेरि बाबुआमा उनीहरू श्रीमान श्रीमती नदेखाउने हो भने त्यो समस्या आउँछ। त्यो समस्या समाधानको लागि यो बाटो खोल्नुपर्ने हुन्छ, किनकि त्यसले गर्दाखेरि प्रत्यक्ष अप्रत्यक्ष रूपमा तिनीहरूको हकमा दोस्रो विवाहले वैधानिकता पाउँछ। अब जब बदमासी गर्नेहरूलाई फेरि रोक्न सक्दैन कसैले, के गर्न सक्छन् र के हुन सक्छ भने दोस्रो विवाह गर्न मन लाग्यो भने अवैध किसिमले बाहिर राखेर बच्चा जन्माइदिने र अनि त्यो बच्चाको भरेङ चढेर दोस्रो विवाह गर्नलाई बाटो खोल्ने, चोर बाटो प्रयोग गरेर अनि एक थरीले त्यसलाई गलत प्रयोग गर्न सक्ने, जुन ती बालबालिकाहरूको लागि भनेर एउटा बाटो बनाइन्छ, त्यही बाटो प्रयोग गरेर चोर बाटो पक्रेर बालबच्चा जन्माएर अनि मलाई बिवाह दर्ता गर भनेर जाने एउटा समस्या चाहिँ टट्कालो रहन्छ। बाटा दुईवटै, कुनै कुराको पक्ष र विपक्ष दुइटैको हुन्छ। यहाँ यस्तो देखिएको छ। त्यो ऐन आउँदै थियो, चर्चा हुँदै थियो।
त्यो जरुरी थियो थिएन, सबैले सोच्ने कुरा हो। नगर्दाखेरि यी जन्मिसकेका बच्चाको लागि के गर्ने, यी बालबालिकाको लागि भोलि उमेर पुगेर आफ्नो व्यवस्थापन गर्दा यिनीहरूलाई बहुत समस्या देखिने अवस्था हुन थाल्यो। त्यो समस्या नै हो। गरिदिँदा चाहिँ यतापट्टि बाटो पर्खेर त्यो चोर बाटो प्रयोग गर्नेहरूलाई एउटा भर्याङ बन्ने यो स्थिति पनि एकातिर छ। त्यसले गर्दाखेरि यसलाई समायोजन गरेर यसलाई मिलाएर ऐनमा केही व्यवस्था गर्नै पर्ने हुन्छ, ऐन ल्याउनै पर्ने हुन्छ। नयाँ सरकार बन्ला, नयाँ कुरा आउला, सामाजिक समस्या त सबैका एउटै हुन्, होइन? यी बेसरोकार जन्मिएका अहिले बाबुआमा छन् तर उनीहरू श्रीमान श्रीमती नभएका, यस्ता बिवाह बदर भएका, एकल महिलाबाट जन्मेका यस्ता बालबालिकाहरूको लागि भोलिको समस्या कसरी टार्ने, यो सम्बन्धी सरकारले टड्कालो रूपमा हेर्नुपर्छ। किनकि यस्तो कुरा हाम्रो राज्यले व्यवस्थापन गर्दैमा हुँदैन। यो कुरा त बाहिरसँग जोडिएको छ, अन्तर्राष्ट्रिय क्षेत्रसम्म उनीहरूको पहुँच र त्यहाँ समेत जाने आउने कुराहरू हुन्छ, ती कागजहरू मिलाउनु पर्ने हुन्छन्। त्यस्तो कागजहरू मिलाउने क्रममा समस्या आउँछ नै। त्यसले गर्दा जन्मिसके, नजन्मिनु थियो जन्मिसके, चाहे बिवाह बदर होस् वा एकल महिलाबाट पितृत्व ठेगाना नभइकन जन्मिएको होस्, जन्मिन त जन्मिसके नि। अब उनीहरूको जन्मको अधिकार राज्यले दियो, बाँकी अधिकार पनि त राज्यले दिनुपर्छ। अब उनीहरूलाई अधिकार दिने क्रममा अर्को बाटो चाहिँ त्यो छिद्र प्रयोग गरेर अर्को बदमासी गर्नेले त्यहाँ खेल्न पाउने अवस्था चाहिँ त्यहाँ रहन्छ, रह्यो। मैले यसै विषयमा एक वर्ष पहिले एउटा भिडियो यहाँ राखेको थिएँ, राम्रै मन पराइदिनु भयो, त्यो धेरैले हेर्नु पनि भयो, अहिलेसम्म पनि हेर्दै हुनुहुन्छ, त्यसप्रति मलाई सन्तुष्टि नै छ। यद्यपि यस विषयमा अब सोच्नुपर्ने बेला भइसकेको छ। यी बालबालिकाहरूको लागि अब उमेर पुग्यो, 8-10 वर्ष भइसके त्यो अवस्थामा, 8-10 वर्ष, त्योभन्दा पहिलाको त यो ऐन थिएन, यो ऐन आइकन अब 8-10 वर्ष हुन लागिसक्यो। अब छिट्टै त्यो समस्या आउँछ, सुरु हुन थालिसक्यो। त्यसतर्फ समेत कानुन निर्माताहरूले सचेत भएर दोस्रो विवाहलाई प्रश्रय नदिने गरी कसरी रोक्न सकिन्छ, कानुनी अहिलेको व्यवस्थालाई टेकेर यो व्यवस्थालाई जीवन्तता दिँदै ती बच्चाहरूको हकमा नाता कायम हुने गरी कुनै पनि चाहे विदेश जाओस् वा कुनै काम गर्दाखेरि होस्, उनीहरूको त्यो पहिचान बाबुआमा जोडिने गरी उनीहरूलाई समस्या नपर्ने गरी ऐन ल्याउन विज्ञहरूले लाग्नुपर्ने र देख्नुपर्ने देखिन्छ। यहाँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा प्रश्रय चाहिँ यसले दोस्रो विवाहले पाउँछ नै भन्ने हो। किनकि त्यो बाटो जब गर्दाखेरि छिद्र प्रयोग गर्ने र त्यो बाटो चोरको चोर बाटो हिँड्नेले जसरी पनि उसले जानेको हुन्छ, चोर जहिले पनि पुलिसभन्दा एक कदम अगाडि नै हुन्छ। चोर पछाडि होइन अगाडि हिँड्छ, पछि पछि पुलिस दौडने हो, त्यो सत्य हो। त्यहाँ पनि यो छिद्र नबनाइ नहुने अवस्था छ। छिद्र बनाइसकेपछि त्यो छिद्रबाट छिर्न चाहनेले सजिलै छिर्ने अवस्था छ। यद्यपि यसलाई विचार गरेर ऐनहरूमा केही व्यवस्था गर्नु भने जरुरी भइसकेछ। मेरा यस्तै विचारहरू सुन्न हेर्नको लागि मेरो च्यानलभित्र गएर हेर्नुहोला। अहिलेलाई यति, धन्यवाद।